यो देशमा हतियार उठ्दैन भन्ने के छ?
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो, जुम्लातिर जन्मेको एउटा छेत्रीको छोरा बिहान बेलुका पढ्छ, मेहनत गर्छ, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन्।
जुम्ला मात्रै कि अन्त
होइन, उदाहरणका लागि मैले भनेको नेपाल अधिराज्यभरि। दोस्रो कुरा, तलब भएन निजामती कर्मचारीहरूको, किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले, अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो। यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्, यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ, राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसिया हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी शरमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको, यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा कहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को हो? कर्मचारी आफै मालिक हो नि। त्यो भए हुनाले यो ट्रेड युनियनको आवश्यकता छैन। दुई नम्बर कुरा। तेस्रो कुरा चाहिँ यो अलिकति कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुहोस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा 2टा 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर। पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार हुन्थ्यो।
त्यो चाहिँ हुम्ला मात्र होला, कहीँ 8वटा 9वटा।
ल ल 8वटा 9वटै भयो। ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे कतिलै हुन्थ्यो। अहिले 200देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो। कर्मचारी हामी कहाँ चाहिँ 25देखि 30,000 भयो भने A1 चल्छ, सुविधा बढाउन पाइन्छ, उनीहरूलाई तलब ज्यादा दिन पाइन्छ, भ्रष्टाचार गर्दैनन् त्यस्तो भने। अनि अर्को यसमा चाहिँ के गर्नु पर्यो भने कानुन अलिक फरक हुनु पर्यो। रक्षक र सबैलाई एउटै किसिमको कानुन भयो। जस्तै उदाहरणका लागि प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी, सडक बालक बालिकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छैन। प्रहरीले चोरी गर्यो किनकि ऊ रक्षक हो, उसले चोरी नियन्त्रण गर्ने हो। रक्षकले भक्षक काम गर्यो भने डबल सजाय हुन्छ अरू देशमा। हामी कहाँ निजामती कर्मचारीलाई पनि त्यही गर्नुपर्छ, यो लेख्न पर्छ। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हान्नुपर्छ, किनभने ऊ त सिग्नेचर गर्ने र त्यो संरक्षण गर्ने रक्षक होइन नि त, भक्षक भयो नि त। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ। चाहे दुबईको कुरा गर्नुहोस्, चाहे अमेरिकाको गर्नुहोस्, चाहे युरोपको गर्नुहोस्, चाहे छिमेकी राष्ट्र चिनको कुरा गर्नुहोस्, कानुन अलग अलग छ। हामी कहाँ चाहिँ एउटै कानुन भएपछि मात्तिने व्यवस्थाको व्यवस्थापन भयो। रक्षक र भक्षक बिचमा फरक फरक। अब यो हिसाबले एउटा जानु पर्यो। अर्को यो बढुवा गर्ने कुरा जो छ मेरिट सिस्टममा बढुवा गर्ने हो। जस्तै मेरिट योगदान पहिला कति छ त उसको, परीक्षा दियो कि दिएन र अनुभव दियो कि तिनवटा कुरालाई समेटेर बढुवा गर्ने हो। यहाँ त पढ्यो भनेपछि भइहाल्छ नि, किताबमा के हुन्छ हो त्यस्तो? सबभन्दा बढी त अनुभव हुन्छ नि त। ल अहिले उदाहरणका लागि एउटा ओभरसियर पास गरेको मान्छे र 12 वर्षसम्म सिकर्मी गरेको मान्छेलाई सँगै राख्नुहोस्, त्यो सिकर्मीको ज्ञान बढी हुन्छ कुनै पनि पर्खाल चिन्नका लागि। तर त्यो अनुभवलाई हामीले यहाँ कहीँ पनि त्यो लिस्ट आउटै गरेनौँ भने त क्वालिटी इन मान्छेहरू अगाडि आउँछन् नि त।
तिनवटा कुरा राख्नु पर्यो यसमा, योगदान, परीक्षा र अनुभव भनेर यो हिसाबले चाहिँ कर्मचारीको यो हाम्रो उ गर्दाखेरि एउटा कुरा त्यो गर्नु पर्यो। अर्को चाहिँ टार्गेट सेटअप गर्ने काहीँ पनि लेखिएन यसमा। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। बिचरा 4 दिनदेखि 5 दिनदेखि त बिचराको नागरिकता बन्या हुँदैन, दिनका दिन फाँटमा धाएको धाइ हुन्छ, कामै हुँदैन। कार्यालय प्रमुखले के गर्नु पर्यो भने कार्यालय प्रमुखले आफ्नो एक एक महिनाको तपाईँको आफ्नो सेटअप, टार्गेट, गोल सेटअप गर्ने यो व्यवस्था यसैमा गर्न पर्यो, गर्नै पर्ने अनिवार्य। त्यो गरेपछि एक महिनामा गरेन भने त्यसलाई कारवाही गर्ने निकाय हुन्छ। अर्को यो बर्खास्ती नै भएन। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ कोही बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो? अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो? अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन त्यसमा भन्ने। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलि दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। यहाँ बर्खास्ती कार्यालयको प्रमुखले बर्खास्त गर्यो, अनुशासनहीन काम गरेको रिपोर्ट दियो भने सिधै सस्पेन्ड, बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यो नगर्दासम्म नेपालमा कामै हुँदैन। कार्यालय प्रमुखले किन गरिस् भनेर स्पष्टीकरण दिने व्यवस्था गर्नु पर्यो, सिधै बर्खास्त। यहाँ त थाहै, एकपटक थाहै भयो भने 24 क्यारेटको गोल्ड हो। उसले अपराध गरे पनि भ्रष्टाचार गरे पनि त्यो कहिले। अहिले हाम्रै यहाँभन्दा अगाडिका मुख्य सचिवहरू हेर्नुहोस् त, अपराधको मुद्दा चल्ने मान्छे मुख्य सचिव भएर गयो, फेरि जाहिर खाइरहेको छ। यस्तो किसिमको अवस्था यहाँ भएपछि अनि कसरी हुन्छ बर्खास्ती गर्ने कुराहरू चाहिँ यसमा राख्न पर्यो। अब यसरी गयौँ भने राम्रो हुन्छ। अर्को चाहिँ अघि माननीयज्यूले पनि भनिहाल्नुभयो, अब सरकार तिनवटा छ, सङ्घीयता यहाँ सङ्घमा नाम निकाले मान्छे गएर प्रदेशमा काम गर्छ, प्रदेशको मान्छे गएर स्थानीय तहमा, को कहाँ काम गर्ने भन्ने अत्तो पत्तो छैन। यिनीहरूको अलग अलग लेखिदिउँ न। सङ्घका कर्मचारीका लागि छुट्टै एउटा आयोग, स्थानीय तहका लागि छुट्टै आयोग र प्रदेशका लागि छुट्टै आयोग, प्रदेशका लागि छुट्टै आयोग बनायौँ भने प्रदेशमा गएको मान्छे त्यो प्रदेशको मुख्य सचिव हुन्छ, त्यसको अन्तिम त्यहीँसम्म टुङ्गिन्छ। स्थानीय तहमा गयो भने त्यो प्रदेशभरिको स्थानीय तहको अर्थात् कुनै स्थानीय तहको कहाँसम्म जाने त्यो मुख्य हुन्छ, त्यसपछि त्यसको कार्यकाल सकियो। सङ्घमा गर्नेलाई सङ्घमा गरौँ। अब यहाँ सङ्घमा गरेको छ आधा, अहिले कस्तो गरेको छ हेर्नु त, स्थानीय तहमा कर्मचारी गए, जान फुत्त गइहाले बिचराहरू, अब माथि आउने काहीँ निकाय नै छैन। अहिलेसम्म 74 सालदेखि अहिलेसम्म अधिकांश कर्मचारी स्थानीय तहमा गएको फर्केकै छैन, फर्किने व्यवस्थै छैन। अनि त्यसो गर्यो भने त एउटै लोकसेवा आयोग पास गरेका कोही मुख्य सचिव हुने, कोही स्थानीय तहमा गएर सड्ने, यो त विभेद भयो नि त। यो चाहिँ नगरौँ, यति कुरा राखौँ। अब लामो कुरा के छ मेरो, केही छैन, यति कुरा चाहिँ मेरो दलको तर्फबाट कुरा राख्छु।
संसदीय समितिले जुन महत्त्वका साथ, जुन गतिका साथ काम गरिरहेको छ, म सिङ्गो राज्य व्यवस्था समितिमा रहनुभएका सबै मान्यज्यूहरूप्रति म मान्य सभापतिज्यू मार्फत म आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले यो विधेयकसँग जोडिएर केही महत्त्वपूर्ण विषयहरूलाई हामीले सम्पादन गर्नुपर्नेछ। नेपालको थायी सरकारको रूपमा रहेको निजामती प्रशासन, निजामती सेवालाई यो विधेयकमा काम गर्दै गर्दा हाम्रो लागि सब धेरै अपर्च्युनिटीहरू छ भन्ने मलाई लाग्छ। तथापि पनि विधेयक जसरी आयो, हामीले सैद्धान्तिक छलफलको क्रममा त्यति बेला पनि हामी धेरै मान्य साथीहरूको सहभागिता थियो हाउसमै। 2013 सालदेखि निजामती सेवासँग सम्बन्धित कानुनी प्रबन्धहरूको सुरुवात टङ्कप्रसाद आचार्य मार्फत भयो। तर जति बेला यो निजामती सेवा विधेयकका बारेमा कानुनी प्रबन्धहरूको सुरुवात हुँदै थियो, निजामती सेवा वा निजामती कर्मचारीका सन्दर्भमा नियुक्ति कसरी गर्ने, तलबमान के हुने, सुविधा कस्तो हुने, सरुवा के गर्ने, बढुवा कसरी गर्ने, यी यस्ता लगायतको पाटो विशेष गरी कर्मचारीहरूको वृत्ति विकास लगायतको पाटोमा केन्द्रित त्यस्तो कानुनी प्रबन्धबाट विकास भएको हाम्रो यो कानुनी प्रबन्ध हो। तर अहिलेको विधेयकले पनि यसो समग्रतामा हेर्दाखेरि सारांशमा छोटकरीय भन्दा करिब करिब त्यसैको कपी कपीमै हामी यहाँसम्म पुगेको यथार्थ हो। हामीले निजामती प्रशासनलाई जनताको चाहिँ डेलिभरी मैत्री, जनउत्तरदायी जनप्रशासन निर्माण गर्ने ध्येयलाई यो विधेयकले अब हामीले समेट्नुपर्छ, अब हामीले काम गर्नुपर्ने यहीँनिर छ। जस्तो एउटा ब्रिटिस प्राइम मिनिस्टर चेम्बरलिनले एउटा सन्दर्भमा ब्युरोक्रेसीकै विषयमा एउटा भनेका छन्। जस्तो ब्युरोक्रेसी कर्मचारी प्रशासन भनेको चाहिँ डे टु डे बिजनेस, सरकारको डे टु डे बिजनेससँग सम्बन्धित निर्णयसँग सम्बन्धित इकाइ हो ब्युरोक्रेसी भनेको। राजनीतिक नेतृत्व भनेको पोलिसी मेकिङको तहमा उसले भूमिका निर्वाह गर्छ। तर आज दैनन्दिन बिजनेस सञ्चालन गर्नका लागि आजको ब्युरोक्रेसी कति कम्पिटेन्ट छ भन्ने कुराबाट हामीले यो विधेयकलाई अगाडि बढाउँदै जाने क्रममा यसका विषयमा पनि ख्याल गर्नुपर्ने भन्ने लाग्छ। र मलाई के लाग्छ भने आज एउटा मान्य सभापति एउटा निष्कर्षमा के भन्न सकिन्छ भने आज हामी जुन ठाउँमा छौँ, कर्मचारी तन्त्रको जुन मनोविज्ञान छ, काम गर्ने जुन खालको माइन्डसेट छ, काम नगर्न परे पनि हुन्थ्यो, सजिलो ठाउँमा जान पाए हुन्थ्यो, त्यस प्रकारको मनोविज्ञान र कर्मचारीको आजको जे माइन्डसेट छ, निर्णय नगर्न परे हुन्थ्यो, नगर्न पाए हुन्थ्यो, जे हामी देखिरहेका छौँ, यो चिजले गर्दा मुलुक अगाडि बढ्नका लागि निकै ठुलो असहजताहरू भएको छ भन्ने कुरा भन्न सकिन्छ। मुर्दाबादको नारा राजनीतिक नेतृत्वहरूमाथि लाग्ने, तर थायी सरकारका रूपमा रहेको संरचनाबाट ठिक ढङ्गबाट डेलिभरी र जवाफदेहीपूर्ण व्यवहार हुन नसक्दाखेरि त्यसले नागरिकहरूमा समेत ठुलो निराशा, आक्रोश विकास भइरहेको छ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने अवस्था म देख्छु। त्यसकारण म केही विषयहरू सुझावका रूपमा म राख्न चाहन्छु। केही सैद्धान्तिक विषयहरू नै म विशेष गरी यहाँ जोड्न चाहन्छु। पहिलो कुरा त हामीले कर्मचारीको मूल्याङ्कनको पाटोलाई कसरी अगाडि लैजाने। जस्तो आजसम्म हामी कर्मचारीको हामीले विधेयकमा पनि भनेका छौँ, पहिलो कुरा कर्मचारी साथीहरूलाई, राष्ट्र सेवक कर्मचारीहरूलाई एउटा टार्गेटका आधारबाट, कार्य सम्पादन सम्झौताका आधारबाट उहाँहरूको मूल्याङ्कन र वृद्धि विकासको सुनिश्चितताको आधारहरू गरिनुपर्छ। जस्तो कार्य सम्पादन सम्झौता वा कार्य सम्पादन करारमा भएका व्यवस्थाहरू सम्पादन भयो कि भएन, सम्पन्न गर्न सक्यो कि सकेन, त्यसको आधारमा व्यक्तिको वृद्धि विकास, बढुवा, ग्रेड वृद्धि लगायतको बाटोमा जानुपर्छ। त्यो काम हामी माथिल्लो तहको हाकिमबाट वा जुन तहको कर्मचारी छ त्योभन्दा माथिल्लो तहबाट अहिले हामी कहाँ मूल्याङ्कन गर्ने जे परिपाटी छ, जस्तो लोकतन्त्रमा पार्टीहरू जनताबाट अनुमोदित हुन्छन्, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुन्छन्। हामी प्रत्येक 5-5 वर्षमा अनुमोदनको श्रृङ्खला हामीले अवलम्बन गर्छौँ। तर ब्युरोक्रेसीमा के छ भने माथिल्लो तहको कर्मचारीबाट मूल्याङ्कन गर्ने परिपाटीले कतिपय ठाउँमा हामी के पनि सुन्दछौँ भने हाकिमले मूल्याङ्कन गर्ने परिपाटी हुँदा यो हेरेसमेन्टको एउटा चाहिँ अलिकति परिस्थितिहरू पनि कार्य तलका मातहतका कर्मचारीलाई दबाउने हतियार पनि बनेको हो कि भन्ने आशंकाहरू पनि आउन थालेको छ, आउँछन् बेला बेलामा। त्यसकारण तल्लो तहबाट पनि आफ्नो नेतृत्वको बारेमा कामको अवस्था कस्तो रह्यो भन्ने मूल्याङ्कनको विधि चाहिँ माथिल्लो तहको हाकिमबाट मात्रै होइन, आफूभन्दा तल्लो तहकोबाट पनि आफ्नो नेतृत्वले कुन ढङ्गले काम गरिरहेको छ भन्ने कुरालाई त्यो फिडब्याक मूल्याङ्कनको विधिमा यो पनि राखिनुपर्छ कि भन्ने मलाई लाग्छ। र यसलाई हामीले कार्य सम्पादन सम्झौताका आधारमा र तलका फिडब्याकका आधारबाट अगाडि लैजाने त्यो परिपाटीलाई काहीँ न काहीँबाट हामीले चाहिँ एड्रेस गरेर जानुपर्छ कि भन्ने मलाई मेरो देखाइमा मलाई त्यस्तो लाग्छ। अर्को कुरा सेवा अवधिका विषयमा हामीले प्रसङ्गहरू बिचमा चल्ने पनि गरेको छ। सेवा अवधि अहिले विद्यमान कानुन प्रबन्धले 58 वर्षलाई किटान गरेको छ। अनिवार्य अवकाश जान्छौँ त्यसपछि। यो उमेरले वास्तवमा हाम्रो औसत आयु पनि वृद्धि भएको छ। यस आधारबाट हेर्दा पनि हामीले संवैधानिक आयोगहरूमा 65 वर्ष राखेका छौँ, प्रोफेसरमा 63 वर्ष। त्यस हिसाबले यो 58 वर्षलाई हामीले 63 वर्ष कायम गर्न जरुरी छ। 63 वर्ष कायम गरौँ। 63 वर्ष कायम गर्दाखेरि एकातिर यसले राज्यलाई पर्ने 60 होइन 58 छ, यसलाई हामीले 63 कायम गरौँ। 63 कायम गर्दाखेरि अहिलेको विद्यमान व्यवस्थामा 5 वर्ष वृद्धि हुन्छ, तर एकैपटक नगरौँ। प्रत्येक एक वर्षमा एक वर्ष म्याद थप हुँदै हुँदै सेवावधि प्लस हुँदै हुँदै गएर 5 वर्षमा 63 वर्ष पुग्ने गरी कायम गरौँ। यसो हुँदाखेरि एकातर्फ राज्यको एउटा चाहिँ 58 वर्षमा रिटायर भएर जाँदै गर्दा त्यसले परेको राज्यलाई जुन व्यवहार छ त्यो न्यूनीकरण पनि हुन्छ र हाम्रो औसत आयु बढेका कारणले गर्दा यो उपयुक्त पनि हुन्छ। र कहिलेकाहीँ यो प्रसङ्ग आउन सक्छ, मार्केटमा रहेका धेरै मानिसहरू बेरोजगार छन्, यो प्रावधान गर्दाखेरि त्यो बेरोजगारहरूलाई कसरी सेटल गर्न सकिन्छ भन्ने कुरा आउन सक्छ। हामीले बुझ्नुपर्छ निजामती प्रशासन भनेको रोजगारी सिर्जना गर्ने, रोजगारी दिने क्षेत्र होइन, यो सेवाको क्षेत्र हो। त्यस कारणले गर्दा यो पाटोबाट पनि हामीले ख्याल गर्नुपर्छ र उमेर चाहिँ त्यस हिसाबले सेवावधि राखिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब यो छलफलकै विषयको कुरा भयो। अर्को कुरा एउटा मैले यो अहिलेका लागि होइन पछिका लागि अब सोचेर एउटा निर्णय काहीँ न काहीँ हामीले पनि एउटा छलफल चलाउनु पर्छ कि भन्ने लाग्छ। जस्तो आज 20 वर्षको उमेरमा एकजना कोही मान्छे निजामती सेवामा सहभागी हुनुभयो, 20 वर्षपछि उहाँ 40 वर्ष हुनुहुन्छ, 40 वर्षमा उहाँको पेन्सन पाक्छ, 20 वर्ष सेवावधि पुगेकै आधारबाट उहाँले चाहिँ पेन्सन पाउने हुन्छ। 40 वर्षदेखि एकजना मानिसलाई हामीले पेन्सन दिनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो अहिलेका लागि हामी त्यो गर्न सक्दैनौँ। 2085 सालपछि भन्ने कि 84 पछि भन्ने कि एउटा समयपछि भर्ना भएकाहरूको हकमा अब हामीले के व्यवस्था गरिनुपर्छ भने कम्तीमा पनि 55 वर्ष उमेर पुगेपछि चाहिँ पेन्सन दिने। 40 वर्षमा पेन्सन प्राप्त भयो अवधिका हिसाबले भने उनले त अन्त काम गर्न सक्छन्, कतिपयले काम नगर्न पनि सक्छन् पेन्सन भएका कारणले गर्दा। भनेपछि 40 वर्ष उमेरदेखि नै मान्छे अल्छी हुने अवस्था पनि भन्ने हुन्छ। एकातिर राज्यलाई आर्थिक व्यवहारको कुरा हुन्छ, अर्कोतर्फ मान्छे अल्छी बन्ने पनि कुरा सम्भावना छ। त्यसले गर्दा कम्तीमा पनि 55, 60, 50 कति भन्ने हो, एउटा समयपछि यस हिसाबले पेन्सन सुविधा लिनका लागि त्यो तोक्नुपर्छ कि भन्ने लाग्छ। यो अहिलेका लागि भन्दा नि यो पछिका लागि एउटा छलफल यो उपयुक्त हुनुपर्छ कि जस्तो लाग्छ मलाई। यो कर्मचारीको साइजको विषयमा पनि छलफल चलाउँ। अब हामी आइटीसँग हामीले हाम्रा सेवा प्रवाहलाई जोड्नुपर्छ। जस्तो अहिले सङ्घीय निजामती सेवामा हिसाब गर्ने भने मेरो विचारमा 75-80 हजारको हाराहारीमा कर्मचारी, राष्ट्रिय कर्मचारीहरू हुन्छ। अब हामीलाई कर्मचारी कति चाहिएको हो, कर्मचारीको सङ्ख्या कति हो? त्यसकारण हाम्रा सेवाको प्रवाहलाई आइटीसँग जोडेर यो कर्मचारी प्रशासनको अहिलेको साइज घटाउनुपर्छ भने घटाउँ, सेवा बढाइदिउँ, सुविधा बढाइदिउँ, तलब बढाउँ। यो पाटोबाट सोच्ने हो भने पनि एकातिर हामीले कर्मचारीको मनोबललाई वृद्धि गर्न सकिन्छ र त्यसको पर्फर्मेन्स पनि सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तो हामी कहाँ अहिले कुलिङ पिरियड, जस्तो सेवा राष्ट्रिय सेवा कर्मचारीहरू सेवाबाट बिदा हुन्छन्, कुलिङ पिरियडको हामीमा त्यो व्यवस्था छैन। कुलिङ पिरियड अनिवार्य राख्नुपर्छ। नेपाल सरकारले निर्णय गरे बमोजिम वा नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूमा वा सरकारी जिम्मेवारीहरूमा सेवाको अवकाशपछि काम गर्नका लागि कुलिङ पिरियड राख्न जरुरी छैन। तर सचिव वा सहसचिवहरू उहाँहरूको हकमा सेवाबाट अवकाश भएपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्न, नेपालभित्रकै पनि गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न र विदेशी सङ्घ संस्थामा काम गर्न सचिव र सहसचिवको हकमा कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ।